हेलो एभ्रिवान, नमस्ते अनि welcome छ तपाईहरुलाई मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ म डाइरेक्ट गाडीमा चढेर भिडियो बनाउँदैछु कि बिहान बिहानै म चाहिँ लाग्दैछु इटहरीतर्फ। पसलको लागि सामान हाल्नुपर्ने थियो, त्यसको लागि चाहिँ म इटहरी जाँदैछु आज हैन। अनि यो चाहिँ गाडीमा म चढिसकेँ। हामी चाहिँ बेलटार पुगिसकेको थियौँ यतिखेरसम्म। अनि म चाहिँ बिहान बिहानै रेडी भएर गाडी चढेको। अनि त्यो हतार हतारमा हैन भिडियो पनि त्यति राम्रोसँग, अब यो सिसा पनि एकदम फोहोर रहेछ, त्यस्तो राम्रो क्वालिटी चाहिँ आएको छैन हैन, इग्नोर that. अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आश गरेको छु। म चाहिँ सानो गाडीमा गएको थिएँ, एकदमै राम्रो लाग्छ सानो गाडी चाहिँ, किनभने हिँड्नु पनि सजिलो, ट्राभल गर्नु पनि हैन ठुलो गाडीभन्दा। अनि एकदमै छिटो टाइममा पुर्याइदिन्छ क्या। उहाँ गएर चाहिँ अब मैले सामानहरू छान्न पर्ने हुन्छ नि त। सामान छान्न चाहिँ फेरि मेरो चाहिँ कस्तो हुन्छ भने कपडा पनि छान्नु पर्यो, अनि प्लस कस्मेटिक आइटम, अनि धेरैवटा आइटम छान्दाखेरि चाहिँ एकदमै टाइम लाग्ने भएको हुँदा अनि म चाहिँ छिट्टै उठेर हिँडेको। अब गाडीले छिट्टै पुर्याओस् भन्ने चाहिँ मलाई मन हुन्छ। अनि यो गाडी चाहिँ खासै रोकाउँदैन पनि क्या ठुलो गाडी जस्तो। अनि म चाहिँ एकदम गाडीमा हिँड्दा नै यसपालि चाहिँ खासै भिडियो बनाउने चक्करमा होला त्यस्तो निन्द्रा पनि लागेन। अनि एकदम इन्जोय गरेर हिँडिरहेको थिएँ। भिडियो बनाउँदै बनाउँदै यताउता हेर्दै। अनि यो बाजेको पेडा भन्ने पसलहरूको चाहिँ त्यो बोर्डको नामहरू चाहिँ पढ्न मलाई एकदमै मन लाग्छ कि, एकदमै राम्रो लाग्छ। त्यो पनि पढ्दै पढ्दै होइन। अनि सोद्धा सोद्धा चाहिँ बाइकमा पनि धेरै यो बाटो हिँड्थ्यो नि त, त्यही भएर मलाई चाहिँ त्यो बाइकमा हिँडेको एकदम याद आइरहेको थियो। अनि म चाहिँ फेरि एकदमै गाडीमा सुत्ने मान्छे परेँ, तर योचोटि चाहिँ मैले भिडियो गर्छु भनेर चाहिँ म सुतिनँ पनि। अनि त्यति धेरै सुतिनँ भनौँ न, सुत्न त सुतेँ, बोरिङ झ्याउ लाग्दाखेरि चाहिँ सुत्छु, बोल्ने मान्छे भयो भने चाहिँ फेरि निदाउँदिनँ। अनि यो चाहिँ के भन्ने ठाउँ हो यो, फेरि ठाउँको नाम चाहिँ मलाई आउँदैन कि। अनि यो चाहिँ हाम्रो गाडीमा धेरैजना चाहिँ थिएनौँ, ठिकै थियौँ, ठिक्क गाडीमा अट्ने। अनि यो चाहिँ हामी आधी बाटो पुगिसकेपछि चाहिँ भर्खर घाम झुल्किँदै थियो, कस्तो राम्रो देखिरहेको थियो। अनि यसको पनि एउटा क्लिप बनाएँ मैले। अनि म ठ्याक्कै निदाएछु कि साथीहरू, निदाएर अनि उठ्दाखेरि त चतरादेखि यतापट्टि कालाबन्जरदेखि ओहोरतिर चाहिँ गाडी रोकाउनु भएछ ठ्याक्कै। अनि त्यसपछि त्यहाँनिर चाहिँ अब बाहिर जानको लागि रोकाउनु भएको रहेछ। अनि हामी चाहिँ सबैजना यसो जङ्गलतिर पस्यौँ। अनि यो चाहिँ हाम्रो गाडी। अनि मैले चाहिँ भिडियो बनाउँदा बनाउँदै उहाँ इटहरी पुगेर पनि यो चाहिँ फर्किँदाको क्लिप्स हो है साथीहरू, किनभने त्यो सामान छान्ने बेलामा चाहिँ भिडियो बनाउनु एकदमै इम्पोसिबलै हुन्छ क्या। अनि म जब गाडीबाट झरेँ अनि त्यसपछि साथीकोमा गएर खानासाना खाएर अनि हामी निस्क्यौँ। अनि किनभने अब दिन पनि छोटो छ, सामान छान्ने यति धेरै टाइम लाग्छ नि।
पछि पार्लर आइसकेँ साथीहरू पसलमा होइन। अनि सामानहरू पनि यता यो एउटा र यो एउटा प्याकेट चाहिँ यहाँ पसलको लागि चाहिँ आफैले ल्याएर आएँ। अनि अब माथि घरको सामानहरू चाहिँ आउँदैछ, ट्रान्सफरमा हुन्छ। अनि त्यो चाहिँ अब कतिखेर भरे 2-3 बजीतिर आइपुग्छ। अनि त्यो रिसिभ गर्नुपर्ने हुन्छ। अनि सामान चाहिँ अब म चाहिँ सामानको बिल बनाउनु पऱ्यो, कस्मेटिक सामानहरूको चाहिँ भनेर एकदम यहाँ बिल लिएर रेडी भइसकेको छु। अनि अब सामानको बिल बनाएर चाहिँ टक्क सामान मिलाउनु पर्ने हुन्छ। सबै खाली खाली छ कि एकदम ऱ्याक चाहिँ अहिले देख्न सक्नुहुन्छ एकदम खाली छ, धेरै भएको सामान नहालेको। त्यहाँपछि यो चाहिँ प्राइस ट्याग हान्ने मेरो गन छ, यसले चाहिँ म अब प्राइस लेख्छु सामानको होइन। अनि अब यो बिल बनाउनु पनि झ्याउ हुन्छ कि, सानो सानो कुराहरू हुन्छ कस्मेटिकमा पनि। अनि कपडाको चाहिँ अब बेलुका बनाएर अनि भोलि बिहान त्यो पनि गाडीमा हालिदिनु पर्नेछ। सामान खोल्ने बित्तिकै एउटा सामान पनि बेचिसकेँ, बोहनी गरिसकेँ पसलमा। अनि अब चाहिँ यो सामानहरू मिलाउनु पर्ने हुन्छ, मैले यता राखिदिनु पर्यो। अब यो चाहिँ म बोहनी पहिला गर्छु पैसा, मेरो चाबी गल्लाको चाबी Where are you? कस्मेटिकमा चाहिँ कस्तो हुन्छ भने सामान चाहिँ थोरै होइन, सामान चाहिँ थोरै हुन्छ, तर यति धेरै पैसा जान्छ नि साथीहरू। यो सामान कम्तीमा पनि मैले 17-18 हजारभन्दा कम हालेको छुइनँ। 6,000 1300को यसमा छ 12,655 रुपियाँ। 12 12 12 6 18 19 20 21, कम्तीमा पनि 21-22 हजारको सामान हो क्या यो, तर धेरै चाहिँ छैन। अनि म चाहिँ अब समेज पेन्टीहरू अनि रुमालहरू पनि बेच्छु नि त, अनि त्यसको लागि चाहिँ यो एउटा लिएको थिएँ झुन्ड्याउनुको लागि। अनि म झुन्ड्याएर सामान राख्नेछु। अनि त्यसपछि यो क्रिम हो, यसमा चाहिँ बट्टावाला सामान छ, तर यो मसिनो सामान बनाइहाल्नु पऱ्यो। हजुर। मैले चाहिँ बिल बनाएँ अनि सामानहरू पनि रुजु गरिसकेँ। त्यसपछि मलाई रियलाइज भयो कि मैले कति ठुलो मिस्टेक गरेको छु। मैले चाहिँ बिल लिएछु तर सामान चाहिँ लिएँ कि लिइनँ, कहाँ छुट्याएँ भन्ने पनि मलाई याद भएन कि साथीहरू। मेरो चाहिँ 1500-1600को सामान त्यत्तिकै हराएर गयो। अनि
मेरो काम पनि सकेँ अनि आजको दिन पनि अब लगभग बितिसक्यो होइन, रात परिसक्यो। अनि अब चाहिँ आजको दिन चाहिँ यस्तै यस्तै गरेर मैले आफ्नो कामहरू सकाएँ, आफ्नो दिनहरू कटाएँ। र मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.